दर्शकवृन्द नमस्कार। बिचरा कान्छी आफ्नो श्रीमान भन्दा मरी हत्या गर्ने ती कान्छी यति बेला सहरमा खोज्दै जाँदा उनलाई नचिने जस्तो गरेर अगाडि भागेका सागरले दर्शकवृन्द बिहे पो गरेका रहेछन् ती सहरकी धनी केटीसँग। बिचरा कान्छीको के नै दोष थियो र गाउँमा बसेकी सोझी कान्छीलाई आखिर किन धोका दिए त सागरले? उनीलाई देखे पनि नदेखे जस्तो गरेर हिँडेका ती सागर गाडीमा सुइकिन्छन्। गाडीमा आफ्नै श्रीमतीलाई साइडमा राखेर हिँडेका सागर जब त्यहाँबाट हिँड्छन्, कान्छी पनि तीव्र गतिमा पछि पछि हिँडिरहेकी हुन्छन्। दर्शकवृन्द, आखिर त्यहाँभित्र बसेका ती सागर र सागरका श्रीमती बीच धेरै कुराकानी हुन्छ। दर्शकवृन्द, ती उनकी श्रीमतीले भन्दै थिइन्, यो केटी किन हाम्रो पछि पछि दौडिरहेकी छ, किन यो भित्र एउटा कन्फिडेन्स छ, यसले तपाईँले आफ्नो श्रीमान भनेर स्वीकारिसकेकी छे, आफ्नो श्रीमान हो भनेर उसमा मनमा छ, उसको मनमा यति चोखो माया गर्ने मान्छे हो भनेर विश्वास छ। एकछिन गाडी रोकाउन को हो के हो भनेर भन्दै गर्दा उनले मैले चिन्दैन यो केटीलाई, को हो को हो भनेर अगाडि बढिरहेका छन् भने त्यहाँ उनकी ती श्रीमतीले भनिरहेको अवस्था छ, गाडी रोकौँ रोकौँ भनेर कान्छी पछि पछि दौडिरहेकी छिन् त्यो व्यस्त सडकमा। दर्शकवृन्द, आखिर कति माया गर्छिन् होला त कान्छीले? त्यति माया गर्ने कान्छीलाई किन चिनेनन् त सागरले? कि सागर पुरै पागल भइसकेपछि, कि सागर कोमामा पुगेर फेरि फर्किएर सबै कुरा बिर्सेका होलान् त दर्शकवृन्द? हो, गाडी चल्दै गर्छ, कान्छी दौडिँदै गर्छिन् र सागरका श्रीमान श्रीमती बीच कुराकानी भइरहेको हुन्छ र अन्तत सागरलाई ती श्रीमतीले भन्छिन्, दर्शकवृन्द, अब रोक्ने भए रोक्नुहोस्, नत्र यहाँ जे पनि हुन सक्छ भनेर भनेकी छिन् र तपाईँ र त्यो केटीबीच कुनै न कुनै सम्बन्ध रहेछ, नत्र भने तपाईँ किन यसरी डराउनुहुन्थ्यो, तपाईँ डराउने मान्छे त होइन भन्दै गर्दा उनले अन्तत गाडी रोक्ने निर्णय गर्छन्। दर्शकवृन्द, गाडी रोक्ने निर्णय गर्दै गर्दा कान्छी पछि पछि गइरहेकी हुन्छन्। उता ठुले र सन्तोष भने अल्लमल्लम परेका छन्। गाडीको रफ्तारसँगै दौडेकी कान्छीलाई त्यहाँ उनले भेट्न सकेका छैनन्। दर्शकवृन्द, सोध्दै र खोज्दै उनीहरू उता जान्छन् तर भेटिरहेको अवस्था छैन। जब उनीहरूले गाडी रोक्दै गर्छन् दर्शकवृन्द, कान्छी त्यहाँ पुगेकी छिन् र कान्छीले थाकेकी छिन्, लडबडाएकी छिन्। दर्शकवृन्द, मेरो बुढा तपाईँले मलाई चिन्नु भएन, म तपाईँकै कान्छी त हो नि भन्दा उनी अँगालोमा जान्छिन् र अँगालोमा बेरिँदै उनी बेहोस भएर लड्छिन्। उता उनकी श्रीमती भने हेरिरहेकी हुन्छिन्। दर्शकवृन्द, उनी अक्क नबक्क छिन्, किनभने को हो को हो केटी आएर उनको अँगालोमा बाँधिएको छ। आफ्नो श्रीमानको अँगालोमा त्यसरी बाँधिँदा उनलाई पक्कै पनि केही न केही त भएको होला। कि सागरले मेरो कोही पनि छैन भनेर फसाएका होलान् त दर्शकवृन्द? त्यो केटीलाई कि कोही छैन भनेर फसाएको हुनुपर्छ, किनभने नत्र सागरका दुईवटा छोरीहरू पनि रहेका छन्। हो दर्शकवृन्द, हामीले के देख्नु परेको छ त यति बेलाको समयमा? हो दर्शकवृन्द, त्यहाँ उनीहरू अँगालोमा बेरिएर जब कान्छी बेहोस भएर लड्छिन्, त्यहाँ श्रीमान श्रीमती धेरै कुराकानी हुन्छ र त्यहाँ सागरकी श्रीमतीले भन्छिन्, अब यो केटीलाई हस्पिटल लगेर जब होसमा आउँदैन तबसम्म म यहाँबाट जाँदैन। होसमा आएर तपाईँ र यसको बिचमा सम्बन्ध के छ उसको मुखबाट मैले सुन्न चाहन्छु। तपाईँले केही छैन भने जस्तो गरेर भन्दै गर्दा मैले अब यही कुरा उसको मुखबाट सुन्न चाहन्छु अनि जान्छु भनेर उनले भन्दै गर्दा सागरले भन्छन्, को हो को हो केटीलाई हाम्रो गाडीमा राखेर किन अस्पताल लैजानु भन्दा उनले त्यो कुरा सुनेकी छैनन् र अन्तत जसरी भए पनि लैजानुपर्छ भनेर उनले त्यहाँबाट लैजाने निर्णय गरेकी छिन्। दर्शकवृन्द, अब हस्पिटल लगेर गएका छन्। हस्पिटल लगेर जाँदै गर्दा त्यहाँ उनीहरू तनावमा छन्, उनकी श्रीमती तनावमा रहेकी छिन् भने जब कान्छीको होस आउँछ उनले बुढो बुढो भनेर भनिरहेकी हुन्छन्। दर्शकवृन्द, उता ठुले र सन्तोष पनि खोज्दै खोज्दै आइरहेका छन्। दर्शकवृन्द, आखिर त्यहाँ कान्छी जब होसमा आउँछिन् र उनले बुढो बुढो भन्छिन् र बिस्ताराबाट हातमा लगाएका सिरिन्जहरू निकालेर फाल्दै गर्छिन्। दर्शकवृन्द, जब होसमा आएपछि त्यहाँ उनलाई नर्सहरूले बोलाउँछन्, बुढो उसको श्रीमान को हो उहाँको आउनुहोस् भन्दा त्यहाँ श्रीमान हुनुहुन्न भनेर सागरकी श्रीमतीले भन्दै गरेको अवस्थामा दर्शकवृन्द, अब आखिर उनीहरू दुवैजना भित्र जान्छन्। उनीहरूलाई देखेपछि त्यहाँ जब उनीहरूले देख्छन्, कान्छीले फेरि सागरलाई देख्छिन् र उठेर अँगालोमा हाल्छिन्। दर्शकवृन्द, अँगालोमा बेरिएकी हुन्छिन्। आखिर सागरले किन कान्छीलाई बिर्सेका होलान् त? आखिर उता सागरकी श्रीमती भने उनी ट्वाँ परेर हेरिरहेकी छिन् दर्शकवृन्द। उनी अल्मलिएकी छिन्, के भइरहेको छ भनेर सोचिरहेकी छिन्। त्यहाँ नसोचुन् पनि कसरी दर्शकवृन्द, सोच्नै पर्ने बाध्यता छ उनलाई, किनभने के भनेर सागरले फसाएका थिए त उनलाई। अब आखिर सागर दुईटा श्रीमतीको बिचमा अब पेलिँदै पेलिँदै जेल जाने पक्का भएको छ दर्शकवृन्द। सागरले किन यस्तो चाहिँ गल्ती गरे त? कान्छीलाई सागर हराएकोमा यति चिन्ता थियो, तर कान्छी खोज्दै खोज्दै गएर उनको अँगालोमा बेरिँदा पनि यति बेला सागरले चिनेका छैनन् दर्शकवृन्द। अब सागरले कान्छीलाई चिन्नुपर्छ र सागर र कान्छीको मिलन हुनुपर्छ पनि भनेर भन्न चाहे आजको बसाइमा यति भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला। हस्त नमस्ते, तपाईँहरू सबैको भलो होस्। जय नेपाल।